सक्छौ पहाडको टुप्पाको पिपल बन, त्यति सक्दैनौ फेदीको सिमल भए पनि बन, त्यति पनि सक्दैनौ भने कमसेकम खोजको बुट्यान भए पनि बन, तर मरुभूमिको झिक्रो जस्तो पातविहीन र प्राणविहीन भएर नबाँच। सक्छौ सूर्य बन, त्यति सक्दैनौ चन्द्रमा बन, चन्द्रमा पनि बन्न सक्दैनौ भने तारा बन, तारा पनि बन्न सक्दैनौ भने कमसेकम जुनकिरी जति उज्यालो भए पनि बाल र संसारलाई केही न केही योगदान देऊ। सक्छौ राजमार्ग बन, त्यति सक्दैनौ भित्री मार्ग बन, त्यति पनि बन्न सक्दैनौ भने कमसेकम गोरेटो बन, तर गन्तव्यविहीन र उद्देश्यविहीन भएर नबस। दोबाटोमा अल्मलिएको हराएको यात्री जस्तो ठिङ्ग दुविधा लिएर नबाँच। सक्छौ जहाजको क्याप्टेन बन, त्यति पनि सक्दैनौ भने कमसेकम एयर होस्टेस बन, एयर होस्टेस पनि बन्न सक्दैनौ भने चालक दलको कुनै सदस्य बन, त्यति पनि बन्न सक्दैनौ भने कमसेकम लोडर बन। तर मेरो काम छैन, देश खतम भयो, नेता खतम भए भनेर गाउँघरमा डुलेर क्यारम बोर्ड खेलेर रक्सी भट्टीमा गुनासो गरेर समय पास नगर, किनकि तिमीले समय पास गरिरहेका हुँदैनौ, बरु समयले तिमीलाई यो जिन्दगीबाट पास गरिरहेका हुन्छन् र तिम्रा अवसरहरू र खुसीहरूलाई पास गरिरहेका हुन्छन्। त्यति मात्र होइन आदरणीय महानुभावहरू, अब के भने मानिसहरू धेरै जस्तो औसत जीवन बिताउन चाहन्छन्। तिमी के बन्छौ भन्ने कुराको खासै अर्थ छैन, तर तिमी कस्तो बन्छौ भन्ने कुराको ठूलो अर्थ छ। औसत मानिसहरू भिडमा सजिलै हराउँछन्, तर भिडमा पनि स्पष्ट चिनिने छुट्टै बेग्लै नतिजामुखी, परिणाममुखी र चुनौती लिन सक्ने एउटा नमुना व्यक्ति बन। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, मानिसहरू समय आउला, मौका आउला भनेर मौकाको बाटो कुर्दा कुर्दै जिन्दगी व्यतीत गर्छन्। जब उनीहरूले मौका चिन्न सक्दैनन्, समयलाई चिन्न सक्दैनन्, त्यसपछि उनीहरूको जीवनमा गुनासो भन्दा बाँकी केही रहँदैन। एकजना युवक समुद्रमा नुहाउँछु र रमाइलो गर्छु भनेर गएछन्। घन्टौँदेखि समुद्रको छालमा छाल निहालेर बसिरहेका थिए। अर्को कुनै मानिस त्यही बाटोबाट जाँदै थिए अनि ती मानिसले ती समुद्रमा नुहाउन गएका युवकलाई सोधेछन्, ए बाबु, तपाईँ किन आउनुभएको? भनेपछि म यो समुद्रमा पौडी खेल्नु, नुहाउँ, रमाउँ र समुद्रसँग रोमाञ्चित भौँ भनेर आएको। यो समुद्रमा छाल उठेको उठै छ, यो छालमा पौडिँदा मलाई फेरि समुद्रले बगाएर लान्छ कि भनेर म कति बेला यो शान्त होला अनि नुहाउला भनेर कुरिरहेको छु। 5 घन्टा भइसक्यो, अझसम्म समुद्र शान्त नै भएन। त्यसपछि ती अर्का युवकले उसुक्क हाँसेर भने, हेर, यो समुद्र शान्त होला र पौडी खेलाउला नुहाउला भनेर बस्यो भने तिमीले कहिल्यै पनि नुहाउन पाउँदैनौ अथवा तिमीले आनन्द लिन पाउँदैनौ। समुद्रको प्रवृत्ति र समुद्रको प्रकृति नै छाल उर्लनु, छाल ढल्पलिनु र अनेक रङहरूमा स्वरूपहरू फेरिरहनु हो। त्यसैले तिमीले सोचे जस्तो शान्त भएर तिम्रा लागि समुद्र शान्त भएर आइदिँदैन। त्यही चुनौतीहरू, त्यही छालहरूका बीचमा नै हामीले आफूलाई अनुकूलित गर्नुपर्छ, आफूलाई व्यवस्थित गर्नुपर्छ, आफूले त्यसैसँग तारतम्यता मिलाएर रोमाञ्चक बन्ने हो। हेर, जिन्दगी पनि त्यस्तै हो। जिन्दगीमा अनुकूल समय आउला भनेर हामीले साइत कुरेर बस्यौँ भने हाम्रा लागि कुनै साइत आउँदैन, कसैका लागि सजिलो समय आउँदैन। जटिल परिस्थितिमा सामान्य तरिकाले असामान्य नतिजा निकाल्न सक्नु नै जीवनको मजा हो। त्यसैले गर्दा हामीले आजभन्दा उत्कृष्ट समय, आजभन्दा विशेष समय, आजभन्दा सुन्दर साइत र यही क्षणभन्दा सुन्दर पल अथवा सुन्दर अवसर कुनै छैन भनेर कर्मको गतिलाई अहिले नै सुरु गर्यौँ भने मात्रै जीवनमा प्राप्ति सम्भव छ।
होइन भने आफ्नो अनुकूलको समय आउला र सुरु गरौँला भन्दा भन्दै हामी यो जीवनबाट बिदा भइसकेका हुन्छौँ। त्यसैले आदरणीय मानवहरू, समय हत्केलामा राखेको पन्छी जस्तै हो, उडिहाल्न सक्छ। समयलाई एक इन्च सुनले किन्न सकिन्न। त्यसैले यसको महत्त्वलाई बुझौँ र आजभन्दा सुन्दर दिन कुनै छैन भनेर आजको दिनलाई नै यथार्थ दिन, सुन्दर दिन सम्झेर अगाडि बढौँ भन्ने एउटा सन्देश यहाँहरू बिचमा छोड्दै पुनः अर्को पटक यस्तै प्रसङ्ग लिएर यहाँहरूका सामु आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। यदि मेरा भिडियोहरू मन परेका छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।